वेद शिरोमणि श्रद्धेय आचार्यज्यू महाराज नमन गर्न चाहन्छु। म ठाकुरबाबा नगरपालिका बर्दियाबाट हो। हामीले पनि यहाँ अघि नै धेरै कुराहरू श्रद्धेय गुरुज्यूको सुन्यौँ। हामीले पनि ठाकुरबाबा नगरपालिकामा छाडा गाई, वास्तवमा भन्ने हो भने सबैले दुध खाएर जोतेर छोडेका करिब करिब 1000वटा गाईहरू हामीले व्यवस्थापन गरेका छौँ। त्यो उत्पादनसँग जोडिएको छैन, खालि खर्त मात्रै छ त्यसको। त्यसलाई हामीले उत्पादनसँग जोड्नका लागि प्राङ्गिक मल बनाउने, अनि अहिले गोनाइल अघि न बाबाजीले कुरा गर्नुभयो, गौमूत्र प्रशोधनको कुराहरू, यो कसरी हामीले सहयोग लिन सक्छौँ, हामी जोडिन चाहन्छौँ। हामीले प्रपोजल पनि एउटा बनाएर ल्याएका छौँ, त्यो हजुरलाई हस्तान्तरण पनि गर्न चाहन्छौँ। र अर्को हाम्रो नगरपालिका 35 किलोमिटर जङ्गलले घेरिएको छ, करिब बर्दिया राष्ट्रिय निकुञ्जसँग चारैतिरबाट घेरिएको पालिका हो। वन्यजन्तु र मानव बिचको द्वन्द्व हाम्रो टकराव भइरहन्छ, त्यस कारणले गर्दा त्यहाँ बालीहरू सुरक्षित छैनन्। हामी के चाहन्छौँ भने त्यहाँ जडीबुटी खेती प्रवर्धन गर्न सकियो भने हामीले यहाँहरूले गरेका उद्योगहरू पनि हेऱ्यौँ, जडीबुटी प्रशोधनदेखि लगायतका। हामी पनि त्यो जडीबुटी उत्पादन गर्न पायौँ भने त्यहाँ किसानलाई पनि राहत हुने हुँदा एउटा गर्व गर्ने ठाउँमा श्रद्धेय आचार्यज्यू हुनुहुन्छ।
म न एक जी सुन, यसमा न दुईटा कुरा, यो सबैहरूको जो भाइले भन्नुभएको दुईटा कुरा लगभग सबको मनमा होला। एक त गाईको जो समस्या र गौशाला, गौ संरक्षण, जो पनि गोठको कुरा, त्यसमा मैले निवेदन गरिदिन्छु एकपालिमा ब्यास फेरि अघिल्लो भन्नु होला जो छ। यसमा हामीले राम्रो ट्रेनिङ प्रोग्राम गराउन सकिन्छ। जस्तो मैले भने कि पुरा पञ्चगव्य, गोमय, गोमूत्र, त्यसरी कसरी हामीले त्यसको कमर्सियलाइज गरेर त्यो गौशालालाई सेल्फ सस्टेनेबल बनाउनको लागि काम गर्न सकिन्छ। त्यो गौशालामा जो पनि हेर्ने टिमहरू छ तपाईँहरूको 2 4 जना 5 जना जो भाइहरूलाई जसलाई जो पनि हेरिरहेका छन् एउटा ट्रेनिङ प्रोग्रामको लागि प्लानिङ गरेर त्यो 4-5 जना मात्रले मैले गर्न सक्दिनँ, पर इकट्ठा भयो भने जो गौशालाको जो समस्याका 50-100 जना जति भयो भने भाइहरू, त्यो मैले प्रपर 5-7 दिनको ट्रेनिङ यहाँ गराउन सक्छु। पहिलो काम। अर्को काम जस्तो मैले भने कि त्यो हाम्रो गोनाइलो गरेको पनि जस्तो हामी यदि त्यसलाई यदि हामीले पुरा इ कमर्सको ढङ्गले जस्तो अपना अनलाइनवाला पार्टमा पनि या अफलाइनमा पनि मार्केटिङ र सेल्सको पनि हामीले मिलेर पुरा त्यसमा के गर्ने भने मेरो दिमागमा यो पनि छ कि त्यसलाई सबै जस्तो न हाइपर लोकल लेभलमा पुरा प्लानिङ गर्न सकिन्छ। यो त भयो गौशालाको। अर्को जडीबुटी, जडीको बुटीको सन्दर्भमा प्राय सबैको मनमा कुरा छ। तो उस विषयमा मेरो जो निवेदन के हो भने एउटा त जडीबुटीहरू हामीले जो जो जडीबुटी प्रयोग गर्छौँ सुन्नु होला, क्योंकि यो कुरा फेरि यति नभओस् कि कुरा भएर कुरा मात्रै नरहोस्, त्यही भएर मैले भन्दैछु। हामीलाई जति जडीबुटी लाग्दछ, जो जो जडीबुटी हामीले प्रयोग गरिरहेका छौँ, जुन जुन जडीबुटीको रेटमा हामीले किनेका छौँ, त्यो पुरा डिटेल मैले प्रोभाइड गराइदिउँला। किन भन्दा एक स्पष्ट हो कि किन मैले भनेर फेरि भोलि भएन भने गडबड हुन्छ, त्यही भएर म अहिले स्पष्ट गरिदिँदैछु। त्यसको बिउ, त्यसको बिरुवा, पौधा, त्यसको नर्सरी अहिले म त्यसको उपलब्ध गराउनको लागि त्यति सक्षम छैन। भोलिको दिनमा केही योजना बनेर कहीँ त्यस्तो हुन सक्यो भने म सक्षम हुम्ला। आजको दिनमा म असमर्थ छु। त्यसमा जस्तो ऊ मेयर साहबले पोखरावालाले भन्नुभयो त्यसरी नै तपाईँहरूले के गर्ने भने म एक काम गर्न सक्छु। त्यसमा पनि यदि हामीले भनेर यदि जडीबुटी लगाउनु भयो भने हामीले मिलेर नगरपालिका र पतञ्जलि मिलेर किसानको लागि हामीले एउटा मिनिमम सपोर्ट प्राइस फिक्स गर्ने कि किसानले यदि लगाइहाल्यो भने बिचरा भोलि बेच्न कहाँ जाने, त मलाई थाहा भएर तैँले तपाईँले लगाउनु भयो भने त मेरो बाध्यता रहोस्, म किन्नको लागि तयार छु। त्यसरी गरेर हामीले त्यो जडीबुटीको प्लानिङ राम्ररी गर्न सकिन्छ। परन्तु अहिलेसम्म जडीबुटीको लागि नेपालबाट जति पनि जना आउनुभयो त्यसमा जडीबुटी नेपालको जो म निवेदन गर्न चाहन्छु तपाईँहरूको जानकारीको लागि, नेपालको जति पनि जडीबुटी आइरहेछ भारतमा या अन्यत्र पनि बिकिरहेछ, त्यसमा कल्टिभेटेडको जो पर्सेन्टेज है बहुत थोरै छ। टोटल कलेक्सनवाला पार्ट छ। सबै जङ्गलमा गएर सिर्फ जङ्गलबाट त इकट्ठा गर्ने मूल्य मात्रै छ क्या।
जङ्गलमा रहेका बिरुवा उगाडेर ल्याए, ये गरे। अब मान लो अब कोही पनि औषधीय पौधा, कोही पनि जडीबुटीलाई त्यसलाई यदि खेती गरेर त्यसलाई चाहिँ नि पैदा गरेर त्यसलाई हुर्काएर त्यसबाट जरो निकालेर ल्याउने, त्यसलाई त पड्ता नै खाँदैन क्या। वो जङ्गलमा गएर काटेर पहिल्यैबाट वर्षौँदेखि छन्, सब काटकुट करके जरा जुरा निकाल करके अपने पात पुत फुल फल इकट्ठा गरेर लिएर गएर बेच्थे। तो जो कस्ट है हामीले धेरै ठुलो के गर्न पर्छ भने कि जो नेचुरली जो अभाइलेबल सोर्सबाट जो बेच्ने बानी छ नि इकट्ठा गरेर, त्यसलाई रोक्न पनि पर्छ क्या। यहीँ जस्तो मैले एउटा कुरा मैले भने, हरिद्वारमा हामी थियौँ, 4-5 तिरका जडीबुटी थुप्रै हुन्छन्। एउटालाई त त्यसलाई भनिन्छ, नेपालमा त त्यसलाई के भन्छ थाहा छैन, मधेसतिर चाहिँ नि त्यसले झाडु लगाउने काम आउँछ क्या घरमा अलिअलि, त्यसलाई यहाँ बला भन्छ, बला। त्यो पात त अलि चिल्लो चिल्लो हुन्छ क्या त्यसको। त्यो यहाँ हरिद्वारमा थुप्रै आउँछ। अब जङ्गलमा यति छ, त्यो जङ्गलबाट आउँछ त हामीलाई 15-20 रुपियाँ किलो पाइन्छ। त्यसलाई खेती गर्न लगाउने भने त 50 रुपियाँको किलो भन्दामा कम हुनै सक्दैन। त त्यही भएर के भने मान्छेले इजी सोर्स खोज्छ, त्यसको पनि व्यवस्था गरेर जो वास्तवमै कल्टिभेसन के गर्ने हो, जङ्गलको सोर्सबाट के उठाउने हो, प्लानिङ गरेर त्यो जडीबुटीमा पनि गर्न सकिन्छ। यो त हो गयो दो कुरा। अब बताओ अगला।
मेन कुरा त यही हो, अब हाम्रो जङ्गलसँग जोडिएको क्षेत्र होइन, त्यस कारणले गर्दा
त जङ्गलबाट पनि यदि त्यस्तो छ भने कोअपरेटिभ या जो इकट्ठा गर्ने प्लानिङहरू त्यो त्यसमा जङ्गलवालामा पनि एउटा म जानकारी दिन चाहन्छु तपाईँहरूलाई। नेपालमा के भने देखो, जडीबुटी जङ्गलबाट निष्कासनको लागि पनि प्रशिक्षणको आवश्यकता छ।
यहाँ बोल्ने
जडीबुटी सिजनल जडीबुटीहरू पनि यदि बिउ बन्नभन्दा पहिल्यै फ्लावरिङ स्टेजमा नै त्यसलाई हामीले उखाड्यौँ भने त्यसको अर्को वर्षको लागि त्यो पौधाको त समूल, त्यसको वंश नै खतम भयो क्या, त्यो खानदानै खतम भयो। त्यही भएर कि कहिले त्यो जडीबुटीलाई उखाडेर लिएर आउने, कहिले त्यहाँबाट कसरी निकाल्ने, त्यो पनि एउटा ट्रेनिङको नै त नेपालको जडीबुटीको स्थिति बहुत दयनीय भइसकेको छ।
त्यही अवस्था भएर पनि हो। अब सामुदायिक वनहरूमा।
वो हामीले गराइदिउँ ट्रेनिङ, त मैले गराइदिन्छु जी।
हस्, धन्यवाद।